म लगायत थुप्रै साथीहरू छौँ। जग्गा लाल पूर्जा, अब चाहिँ जग्गाको लाल पूर्जा धरौटी राखेर औषधि उपचार गराइरहेका छौँ। निर्मला पन्तको चाहिँ जो हत्या प्रकरण छ नि त, यो हत्या प्रकरणमा जस्तै मैले गृह मन्त्रालयमै अब विषयवन गरेँ, विषयवन गरेर म चाहिँ सामान्य गृहमन्त्रीको अगाडि मैले चाहिँ विषयवन गरेको छु। त्यो विषयवन हेर्दाखेरि जति प्रत्यक्ष चाहिँ दर्शकहरू हुनुहुन्छ उहाँहरूले हाम्रै घाइते अपाङ्ग साथी अन्य अब स्वर्गीय सचिवहरू ज्यू जति छन् उहाँहरूले देखिरहनु भएको छ। उहाँले यही मेरो मुद्दालाई त ढाकछोप गर्न खोज्नुहुन्छ भने जस्तै निर्मला पन्तको घटना त रातारात भएछ, उहाँलाई त के भन्नुहुन्छ र, उहाँलाई नष्ट गरिदिनुहुन्छ होला भन्ने मलाई त्यो लागिरहेको छ। विष सेवन गरेको सब निकालो, निकालिसके त्यो विषादी अब चाहिँ त्यो निकालिसकेपछि तपाईँको चाहिँ हरेक कुराहरू अब चाहिँ त्यो प्रमाण नष्ट गर्नका लागि गृह मन्त्रालयले के गरिरहेको रहेछ भन्नाले उता महाराजगञ्ज पुलिस हस्पिटलमा लिएर त्यो नष्ट गर्न खोजिएको रहेछ।
तपाईँहरू दुवैजनालाई pnpkhabar.com स्वागत छ।
धन्यवाद।
धन्यवाद हजुर।
सुरुमा परिचयबाटै जाउँ, तपाईँको छोटकरीमा परिचय बताइदिनुहोस् न।
पूर्व जनमुक्ति सेना नेपाल कुलप्रसाद भट्टराई कुसुम, मेरो चाहिँ जिल्ला कालीकोट सान्ने त्रिवेणी गाउँपालिका 6।
मेरो चाहिँ पूर्व जनमुक्ति लडाकु जनमुक्ति नेपालको सेनामा ब्रिगेड कमान्डर हो। घर सिन्धुली जिल्ला साबिक जराटार 6 नम्बर वार्ड, अहिलेको हाल तिनपाटन गाउँपालिका वडा नम्बर 4 सान्दा नेपाल। हजुर,
अहिले विशेष गरेर कालीकोटदेखि काठमाडौँसम्म तपाईँ के को सिलसिलामा आउनुभयो?
मेरो 9 महिनाको सिलसिलामा मेरो लगातार उपचार भइरहेछ। उपचारको सिलसिलामा म चाहिँ गत चाहिँ तपाईँको माघको महिनादेखि करिब अब 1 वर्ष हुन थाल्यो म यतै नै छु, उपचार गरिरहेको छु। मेरो एउटा अपरेसन एउटा हाम्रो वाइसेलको केन्द्रीय सचिवालय सदस्य दीपक डोटेलको सहयोगमा मैले एउटा अपरेसन गर्न सफल भएँ। त्यसपछि गएर मेरो टाउकाको अझै बाँकी छ।
तपाईँ पूर्व लडाकु पनि विशेष गरी स्वास्थ्य सम्बन्धी के के समस्या थियो र अहिले चाहिँ के के उपचार भइरहेको छ?
मेरो यो फियोमा राता रक्तकोष र सेता रक्तकोष पुरै सुकिसकेको थियो। तपाईँको चाहिँ हरेक कुराहरूको अब चाहिँ समस्या, अब चाहिँ टाउकाको अपरेसन गर्नुपर्ने हरेक कुराहरू जोडिएको थियो। त्यो जोडिँदा जोडिँदा पनि अब चाहिँ तपाईँको चाहिँ मैले बारम्बार भने गृह मन्त्रालयमा औषधि उपचार, मेरो चाहिँ औषधि उपचार गरेको लगायत बाहिर होटलमा बसेको बिल पे गर्नको लागि चाहिँ पैसाहरू अब चाहिँ मन्त्रालयले जति सकिन्छ सक्ने सहयोग अब मन्त्रालय गृह मन्त्रालयबाट दिने प्रावधान हुने रहेछ। त्यो अन्तर्गत रहेर दिइदिनुहोस् भन्ने कुराहरू, आर्थिक सहायता गरिदिनुहोस् भन्ने कुराहरू गरिसके। उहाँले नगरिसकेपछि अब चाहिँ जिन्दगी भनेको के रहेछ त? हिजो उहाँहरू
त्यही त मङ्सिर 5 गते जसरी तपाईँले गृहमन्त्री समक्ष गएर विष सेवन गर्नुभयो, कसरी आयो यो अवस्था, कसरी सिर्जना भयो?
अर्थ भन्नाले तपाईँको बारम्बार आश्वासन दिने, जाने, धाउने, दैनिक दिन त्यहाँ बस्ने, उहाँहरूलाई पनि तनाव हुन्थ्यो, हामीलाई पनि तनाव।
तपाईँले त्यसपछि वीर हस्पिटल लगेको थियो, वीर हस्पिटलमा चाहिँ कस्तो किसिमको वातावरण थियो?
मलाई त्यही एक्कासी लियो, अब चाहिँ पुरै चाहिँ विष सेवन गरेको सब निकालो, निकालिसके त्यो विषादी अब चाहिँ त्यो निकालिसकेपछि तपाईँको चाहिँ हरेक कुराहरू अब चाहिँ त्यो प्रमाण नष्ट गर्नका लागि गृह मन्त्रालयले के गरिरहेको रहेछ भन्नाले उता महाराजगञ्ज पुलिस हस्पिटलमा लिएर त्यो नष्ट गर्न खोजिएको रहेछ। जो मैले विष सेवन गरेको थिएँ त्यो डिब्बासहित त्यो चाहिँ पूर्जा दिएको हुन्छ, त्यो पूर्जासहित उसले चाहिँ पुलिस हस्पिटलले अथवा वीरले सबैले त्यो नष्ट गरिदिए। नष्ट गरेर मेरो एजेन्डा, मेरो माग धराशायी पार्नको लागि त्यो मन्त्रालयबाट र चाहिँ पुलिस हस्पिटल त्यो गरेको रहेछ। पुलिसले त धेरै सहयोग गरे, पुलिस हस्पिटलको दोष होइन, त्यो गृह मन्त्रालयको दोष हो भन्न चाहन्छु म।
तपाईँ उपचार गर्न काठमाडौँ आउनुभयो, उपचारको माग राखेर तपाईँ गृहमन्त्री समक्ष पनि जानुभयो, त्योभन्दा बाहेक अरू के के छन् तपाईँको मागहरू?
मेरो माग त पहिला के हो भन्नाले अब म लगायत थुप्रै साथीहरू छौँ। जग्गा लाल पूर्जा, अब चाहिँ जग्गाको लाल पूर्जा धरौटी राखेर औषधि उपचार गराइरहेका छौँ काठमाडौँमा बसेर। अब चाहिँ जो कृषि ब्याङ्क अब सहकारीहरूले त्यो लाल पूर्जा लिइदिएको छ, त्यो लाल पूर्जाको अब चाहिँ निकासा गरिदियोस् भन्ने मेरो यो चाहना हो। अनि गएर तत्काल आर्थिक सहायता अनि गणतान्त्रिक सेनानी भत्ता, अनि गएर चाहिँ जो नेपाली सेनाले पाउने रिटायर भएको नेपाली सेनाको जो छ नि त्यो सरह हामीलाई चाहिँ व्यवहार गरियोस्, गणतान्त्रिक सेनानी भनेर चाहिँ त्यो परिचय पत्र दियोस् भन्ने हाम्रो यो।
तपाईँको यो सबै मागहरू विष सेवन गर्नुभयो, त्यसबाट पनि पुरा त भएन नि।
अब आगामी दिनमा के गर्ने सोच गर्नुभएको छ?
अबको दिनमा अब चाहिँ 30 दिनभित्र अब चाहिँ त्यसको नतिजा अब मन्त्रालयले दिएन भने जे अब चाहिँ गरौँला, एउटा सोचौँला, त्यो पहल कदमी लिने, पहल कदमी लिइसकेपछि अब यस्तै हो तपाईँको।
अहिले भर्खरै तपाईँले अनसन बस्ने पनि कुरा गर्नुभयो, अनसन कहिलेदेखि बस्दै हुनुहुन्छ, कहिलेसम्म चल्छ यो अनसन?
मेरो यो चाहिँ 2 बजेतिर, 2 बजे 2:30बाट भनेको थिएँ, आज 2:30बाट भनेको थिएँ। तपाईँको चाहिँ अब चाहिँ करिब करिब 3 बजेबाट हुने भइहाल्यो के अरे। अब चाहिँ अनिश्चितकालीन म जतिखेर पनि चाहिँ उठ्न सक्छु त्यतिखेर पनि जान सक्छु। अब यो चाहिँ सबै आम दर्शकहरूले साथ दिनुहुनेछ भन्ने मलाई त्यो चाहिँ मलाई पूर्ण आशा छ कि जसो कि अब चाहिँ हिजो हामी राज्य सत्ता परिवर्तन गर्न हिँडेको, कसै व्यक्तिगत आमा बुवाको लागि लडिया थिएन। जबकि यहाँ हामीले सत्ता र सरकारमा भएको नेताहरूलाई झकझक्याउन हाम्रो अधिकारको कुरा रौँ, जो हामीले लोकतन्त्र गणतन्त्र स्थापना गऱ्यौँ त्यो हामीले चाहिँ व्यक्तिगत स्वार्थको लागि लगेका थिएन, निस्वार्थ चाहिँ ढङ्गले लडेका थियौँ। त्यसको लागि आम नेपाली जनताहरूले को पनि साथ मिल्नेछ भन्ने म पूर्ण विश्वासमा छु।
अघि तपाईँले पत्रकार सम्मेलनमा भन्नुभयो अब मेरो मागहरू पुरा हुँदैनन् भने चाहिँ मैले गृहमन्त्री लगायत तपाईँको पार्टीको पूर्व अध्यक्ष प्रचण्डलाई नै हुनसक्छ आत्मघाती विस्फोट गर्ने भन्ने कुरा नै राख्नुभयो। यो के हो यसको, यो अलिकति खुलाइदिनु।
नै यो आत्मघाती भन्नाले तपाईँको आत्मघाती बन्नु ठुलो कुराहरू होइन, तर विचार आत्मघाती बन्नुपर्छ। विचारले मान्छेलाई सिद्ध्याउने हो, तर मूर्खताले मान्छेलाई सिद्ध्याउनु, त्यो विस्फोटले मान्छेलाई सिद्ध्याउनु भन्दा विचारले सिद्ध्याउने, नङ्ग्याउने हो कि। त्यो सिद्ध्याउनु भनेको विचारबाट सिद्ध्याउने भनेको मैले यसरी भनेको।
तपाईँ एक्लोको पहलले यो सम्भव होला त, के देख्नुहुन्छ तपाईँ?
हाम्रो साझा सङ्गठन छ र साझा सङ्गठन अन्तर्गत हामी हिँडिरहेका छौँ। म लगायत धेरै साथी पीडित हुनुहुन्छ, मलाई साथ दिने थुप्रै साथी आउनुहुन्छ, घाइते अपाङ्गहरू, अन्य साथीहरू पनि आउनुहुन्छ। आम नेपाली जनसमुदाय छ, जनसमुदायले पनि साथ दिन्छ भन्ने हिजो त इतिहासले त छोड्दैन, कोही कसैलाई छोड्दैन नि त। हिजो त हामी लडाकै हौँ भन्ने प्रमाण त छ नि त, त्यो त जनताले पनि छोड्दैन नि त। शहीद परिवारहरू हुनुहुन्छ, विपत्ता परिवारहरू हुनुहुन्छ, उहाँका एजेन्डाहरू पनि छन् त, साझा एजेन्डा पनि।
यसरी राज्यको विरुद्धमा बोलिरहँदा तपाईँलाई ज्यानको सुरक्षाको पनि कुरा आउँछ होला नि त।
नै मैले ज्यानको सुरक्षाको लागि त हाम्रो राष्ट्रिय मानवाधिकारवादीको अब कार्यालयमा मैले उजुरी दिएको छु, मेरो जीवन रक्षा पाऊँ भनेर भनेको छु। अब नागरिक समाज अनि गएर हाम्रो पत्रकार महोदय हुनुहुन्छ, पत्रकारलाई पनि मेरो चाहिँ जीवनको सुरक्षा पाऊँ, निश्चित ठाउँमा मेरो चाहिँ तोकियोस्, यो चाहिँ नागरिक समाजले र अब चाहिँ पत्रकार अनि गएर राष्ट्रिय मानवाधिकारवादीले ल्याओस् भन्ने म यो चाहिँ भन्न चाहन्छु।
ठिक छ, अन्तिममा हामीलाई हेर्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई लागेको छ नेपाली अब करिब 2.75 करोड जनताहरूको बिचमा म के बोल्न चाहन्छु भने म जस्ता लाखौँको पीडाहरू छ, लाखौँको पीडाहरूलाई सबैले हेरिदिनु होला र सुनिदिनु होला। चाहिँ म जस्ता पीडित गरिब दुखीहरूको तपाईँहरू पनि दुखी गरिब हुनुहुन्छ भने चाहिँ हेरिदिनुहोस्, यति म भन्न चाहन्छु।
म चाहिँ सबभन्दा पहिले त्यही हो, हाम्रा अब जुन जति जनआन्दोलनमा जुन घाइते भएका, जुन लडाइँमा परे, जस्तो घाइते कसैको कसैले छर्रा लाएर भएको छ, कसैको चाहिँ यो गोलीले चाहिँ त्यो तपाईँको कुनै छर्राहरू चाहिँ ती कुनै पलाएर कोही अपरेसन राम्रै नर्मल पनि अपरेसन भएका छन्, कोही चाहिँ भित्रभित्रै त्यो हड्डीलाई खाएर भित्रको चाहिँ हिपगेडी, मेरो चाहिँ हिपगेडीमै इन्फेक्सन भएको, त्यसले चाहिँ मेरो चाहिँ यहाँबाट इन्फेक्सन भएर त्यसलाई निकालियो। अब त्यो हटाएर अब यो आफ्नो हिपगेडी छैन, अर्को राखेको छ, बन सिमेन्टी राखेको छ। अब अहिले त्यसलाई सरकारले चाहिँ त्यसलाई चाहिँ अब अस्पताललाई चाहिँ एउटा चिठी लेखिदिएको छ, वीर राष्ट्रिय ट्रमा सेन्टरलाई चाहिँ लेखिदिएको छ। त्यो चिठीकोबाट चाहिँ त्यहाँ के भयो भने उपचार हुने भयो, त्यहाँका तपाईँको चाहिँ जस्तो हुन्छ नि त्यहाँ गर्ने अब बेडमा जस्तो अपरेसन चार्जदेखि लिएर सबै आदि इत्यादि सब त्यो सरकारको अब जुन चिठीबाट प्राप्त त्यो निःशुल्क हुने भयो। अर्को कुरो त्यहाँ लाग्ने जुन ट्रिटमेन्टको सामान हुन्छ नि, ट्रिटमेन्ट र तपाईँको एउटा फार्मेसी हामीले किन्नुपर्ने भयो, त्यो ट्रिटमेन्ट कम्पनीबाट किन्नुपर्ने भयो, अनि त्यो अब फार्मेसी मेडिकलबाट किन्नुपर्ने भयो। हामीलाई त्यहीँ उपलब्ध छैन भने जस्तो फार्मेसी हामीले पाएको छैनौँ। एउटा त्यो वीरको एउटा एक तला माथिबाट जर्मनबाट एउटा जुन अलिकति गरिब अब न कोही नभएका भनेर निम्सरा वर्गलाई भनेर त्यो एउटा जुन अफिस रहेछ त्यहाँ भएको दबाई पाउँदैन, नभएको दबाई पाउँछ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सरकारले यसलाई चाहिँ एउटा मापदण्ड बनाएर कति छन् अब तपाईँको चाहिँ नेपालमा जहाँ कुना कोप्चामा ती अब ती हजारौँ साथीहरू चाहिँ कोही बलिदान शहीद पनि भए, कोही चाहिँ उपचार नपाएर छटपटिएर चाहिँ यो अस्पतालमा आएर चाहिँ अब 3 वर्ष भयो म यहाँ अस्पतालमा।
भर्ना हुँदै डिस्चार्ज गर्दै अब पैसा भयो नि उपचार गर्ने डक्टरले होइन, डक्टरले त आफ्नो खल्तीबाट ल्याउने होइन, डक्टरले त हामीले गर्नु गर्नु भएको छ। डक्टरलाई दोष दिन्न म, अस्पताल दोष दिने कुरा पनि भएन। उहाँहरूको भनाइ चाहिँ ट्रिटमेन्ट सामान तपाईँहरू कम्पनीबाट किन्नुपर्ने हुन्छ, त्यो किन्ने सामान चाहिँ मेरो हिप गेडीलाई 4 लाख जति पर्ने रहेछ। हिप गेडीलाई एकदम राम्रो हिप गेडीलाई, त्यो हिप गेडीले चाहिँ राम्रो अब 4 लाख पर्ने रहेछ। र फार्मेसी किन्दाखेरि मलाई त त्यो 2-2.5 लाख 3 लाख त फार्मेसी लाग्छ, त्यो 6-7 लाख रुपियाँ कहाँबाट ल्याउनु हामीले?
यो चाहिँ सबै सरकारले व्यवस्था गरिदियोस् भन्ने तपाईँको चाहना।
मेरो भनाइ चाहिँ त्यही हो। अब सरकारले आज हिजोको अवस्थामा चाहिँ हामीले एउटा चाहिँ भर्याङमा तपाईँको चाहिँ एउटा भर्याङमा हामीलाई उ गराएर उहाँहरू एउटा कुर्सीमा आउनु भएको छ होइन, जुन कुर्सीको निम्ति उहाँहरूले अहिले यसो हेर्दाखेरि उहाँहरूले हामीले यो दृष्टिकोणमा हेर्दाखेरि चाहिँ उहाँहरू एउटा चाहिँ महलमा बस्नुभएको छ भने हामी एउटा सडकमा छौँ क्या। अहिले उपचार गर्न नपाएर अहिले आएर अनसन बस्ने एउटा बाध्यता हामीलाई एउटा परिसकेको छ। त्यो सरकारले चाहिँ अब एकदम ध्यानपूर्वकले अहिले जुन वाम गठबन्धन पनि भयो, कम्युनिस्ट एकतामा एउटै छ होइन, नेकपा छन्, नेपाल कम्युनिस्ट र नेकपा छ। यो अब शक्ति यो सरकार पनि बलियो छ, सुन्नु पनि, यो सरकार बलियो पनि छ। यसले चाहिँ अब के छ भने यसलाई एकदम ध्यानपूर्वकले ध्यान दिएर जति लडाकु घाइतेहरू छन् त्यो घाइतेहरूलाई चाहिँ उपचार गर्नु पर्यो।
अलिकति तपाईँले अघि न पत्रकार सम्मेलनमा निर्मला पन्तको बारेमा अलिकति केही कुराहरू जोड्नु भएको थियो, त्यो अलिकति छोटकरीमा।
मलाई यो निर्मला पन्तको चाहिँ जो हत्या प्रकरण छ नि त, यो हत्या प्रकरणमा जस्तै मैले गृह मन्त्रालयमै अब विषय गरेँ, विषय गरेर म चाहिँ सामान्य गृहमन्त्रीको अगाडि मैले चाहिँ विषय गरेको छु। त्यो विषय हेर्दाखेरि जति प्रत्यक्ष चाहिँ दर्शकहरू हुनुहुन्छ उहाँहरूले हाम्रै घाइते अपाङ्ग साथी अन्य अब स्वर्गीय सचिवहरू ज्यू जति छन् उहाँहरूले देखिरहनु भएको छ। उहाँले यही मेरो मुद्दालाई त ढाकछोप गर्न खोज्नुहुन्छ भने जस्तै निर्मला पन्तको घटना त रातारात भएछ, उहाँलाई त के भन्नुहुन्छ र, उहाँलाई नष्ट गरिदिनुहुन्छ होला भन्ने मलाई त्यो लागिरहेको छ। हेर्नुहोस्,
यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद। मेरो भनाइ त्यही हो, उपचार हुनु पर्यो, हामीले उपचार पाउनु पर्यो र राज्यले त्यसलाई एकदम गहिरो रूपले हेर्नु पर्यो। र उपचार भइसकेलाई उहाँहरूलाई अब त्यो जुन काम गर्न सक्नेलाई चाहिँ अहिले अब त्यो जुन राज्यले दिने सुविधा सेवा जुन रोजगारको जुन छ नि त्यो पनि एउटा व्यवस्था त्यो गर्नु पर्यो, यसलाई सरकारले गर्नु पर्यो। हामीले त्यो उपचार सबभन्दा ठुलो उपचार चाहियो। र अब अरू भनेका छन् नि जुन हाम्रो अब ती घरैसे कुरा गर्नु पर्दाखेरि बालबालिकाहरू छन्, अब आफ्नो घर परिवार त्यो त अहिले उपचारै पाएको छैन भने अब त्यो पछाडि कुरा त उहाँले बुझ्नुहुन्छ होला, त्यो गर्नु पर्यो। त्यही हो, सरकारमा त्यही भन्न चाहन्छु म।
मेरो पनि त यो चाहिँ सबैभन्दा स्वास्थ्य शिक्षा र चाहिँ आर्थिक सहायता पहिला हुनुपर्छ। जब यो देशको लागि बलिदान गर्ने योद्धाहरूलाई 5 लाख होइन, 7 लाख होइन, 6 लाख होइन, 10 लाखको दरले एकमुष्ट दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।